प्रधानमन्त्री प्रचण्डलाई प्रतिनिधि सभाको असाधारण समर्थन। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत मागेको सम्बन्धी प्रस्तावको पक्षमा प्रतिनिधि सभाको 275 सदस्य मध्ये 268 जनाले गरे मतदान। पृथ्वी नारायण शाहलाई सम्मान गर्नु पछाडि फर्किनु नभएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। नेपालको नाम र पहिचान दिने काम गरेकोले उनलाई सम्मान गर्न हीनता बोध गर्नु नपर्ने धारणा, सरकारलाई परिणाममुखी बनाउन सहयोग गर्ने भनाई। सभामुख चयनका लागि माघ 5 गते चुनाव हुने। प्रतिनिधि सभाका सदस्यले आफू मध्येबाट एकजनालाई सभामुख चयन गर्ने। गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि अवैध रूपमा सञ्चालित 737 क्रसर र बालुवा प्रशोधन उद्योग बन्द। गृह मन्त्रालयका अनुसार अहिले देशभर वैधानिक रूपमा 842 क्रसर र बालुवा उद्योग सञ्चालनमा। भारतबाट विद्युत आयात प्रभावित भएको भन्दै नेपाल विद्युत प्राधिकरणद्वारा देशभरका औद्योगिक क्षेत्रहरूमा दैनिक लाइन काट्न सुरु। नेपालले आयात गरिरहेको बिजुली रोकेका कारण उद्योगहरूमा दैनिक 7 घण्टासम्म बिजुली आपूर्ति प्रभावित। काठमाडौँ महानगरपालिकाद्वारा साइकल र ठेलागाडामा व्यापार गर्न प्रतिबन्ध। निषेध गरेको कार्य नगर्न सचेत गराउने, कार्यमा संलग्न हुने व्यक्ति संघ संस्था समेतलाई कानून बमोजिम कारबाही हुने सूचनामा उल्लेख। संसदमा गरेका संकल्प डगमगाउन नदिने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता, कानूनका छिद्र देखाउने, यो सरकारले काममा ढिलासुस्ती नगर्ने जिकिर। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालद्वारा संसद विघटनबारे सरकारको आधिकारिक धारणा माग। एमाले अध्यक्ष केपी ओली अझै पनि नसच्चिएको टिप्पणी। नेकपा माओवादी केन्द्रले आधा कार्यकालको माग गरेपछि लुम्बिनी प्रदेशमा आजका लागि तय गरिएको मुख्यमन्त्रीको दावी रोक्यो। माओवादी नेता जोखबहादुर महरा असन्तुष्ट बोकेर नेताहरू भेट्न काठमाडौँमा। एन्टिडोटले ल्यायो डिजिटल थ्रिफ्ट स्टोर। पहिलो 500 खरिदकर्ताले निशुल्क डेलिभरी गर्न पाउने। प्रयोगकर्ताहरूले आफूले प्रयोग गरिसकेको अथवा नयाँ लुगा, किताब, जुत्ता लगायत अन्य वस्तुहरूको सजिलै बिक्री वितरण गर्न सक्ने। देशभर पछिल्लो 24 घण्टामा थप 4 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 3 जना संक्रमण मुक्त हुँदा देशभर 25 जना सक्रिय संक्रमित रहेको उल्लेख। घरेलु मदिरा उत्पादन गर्न शहीद लखन गाउँपालिकामा वडा कार्यालयको अनुमति लिनुपर्ने प्रावधान ल्याइयो। मदिरा उत्पादन र उपभोगको औचित्य प्रश्न भएमा मात्र अनुमति प्रदान गरिने। आज नेप्सेमा तीव्र उतार चढावबीच 21.34 अङ्कको गिरावट, कारोबार रकम 7 अर्ब 65 करोड। विश्वका चर्चित दुई फुटबल स्टार लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो आगामी साता मैत्रीपूर्ण खेल खेल्दै। पीएसजी र रोनाल्डोले नयाँ क्लब अल नासर र साउदी प्रतिद्वन्द्वी अल हिलालका खेलाडी मिलेर बनेको टोलीको नेतृत्व गर्दै जनवरी 19मा आगामी साता रियादमा खेल्ने। शीर्ष डिभिजनमा डेब्युको तयारीमा रहेको एफसी खुमलटुवाद्वारा स्ट्राइकरहरू मेसुके ओलोमौ र स्टेफेन बिनो सहित 3 विदेशी खेलाडीलाई अनुबन्ध। शीर्ष डिभिजनमा प्रभावशाली नतिजाको आशा गर्दै प्रशिक्षक सहित 13 जना नयाँ खेलाडी अनुबन्ध। विराटनगर सुपर किङ्स पहिलो संस्करणको नेपाल टी20 क्रिकेट लिगको फाइनलमा प्रवेश। दोस्रो क्वालिफायरमा जनकपुर रोयल्सलाई 39 रनले हराउँदै विराटनगर फाइनलमा। भारतीय ब्याट्सम्यान विराट कोहलीले गरे एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा 45औं शतक प्रहार। कोहलीको अन्तर्राष्ट्रिय क्रिकेटमा भने यो 73औं शतक पुरा। फ्रान्सका महान खेलाडी जिनेदिन जिदानमाथि आपत्तिजनक टिप्पणी गरेकोमा फ्रान्स फुटबल फेडरेसनका अध्यक्ष नोएल ले ग्राटले मागे माफी। चौतर्फी आलोचना भएपछि माफी माग्दै सो टिप्पणीले आफ्नो भावनालाई प्रतिनिधित्व नगर्ने प्रतिक्रिया। साउदी अरबले हटायो यस वर्ष हज यात्रीको संख्या र उमेरसँग सम्बन्धित प्रतिबन्ध। यस वर्षको हज जुन महिनामा हुने। पेरुमा एक महिना पुरानो राजनीतिक संकटको पछिल्लो हिंसामा 12 जनाको मृत्यु। तत्कालीन राष्ट्रपति पेड्रो कास्टिलोलाई अपदस्थ गरी गिरफ्तार गरेपछि राष्ट्रपति बनेकी डिना बोलुआर्टको राजीनामा माग। तालिबानद्वारा अन्तर्राष्ट्रिय दबावपछि महिलामाथिको प्रतिबन्ध फुकुवा गर्ने संकेत। तालिबानले महिलाको काम र बालिका शिक्षामा लगाइएको प्रतिबन्ध हटाउन नसके अफगानिस्तानलाई अन्तर्राष्ट्रिय सहायता बन्द हुन थाल्ने। चीनको सबैभन्दा बढी जनसङ्ख्या रहेको हेनान प्रान्तमा 90% मानिसहरू कोरोना संक्रमित। शून्य कोभिड नीति त्यागे यता चीनमा कोरोना संक्रमितको संख्यामा अप्रत्याशित वृद्धि। ब्राजिलमा पूर्व राष्ट्रपति जायर बोल्सोनारोको समर्थनमा दंगामा उत्रिएका प्रदर्शनकारी मध्ये 1500 जना पक्राउ। समर्थकहरूद्वारा संसद भवन, राष्ट्रपति भवन र सर्वोच्च अदालत जस्ता संवेदनशील निकायमा प्रवेश गरेर तोडफोड। र अमेरिकाको क्यालिफोर्नियाको तटीय क्षेत्र मोन्टेकिटोमा भारी वर्षा, हिमपात र तेज हावाका साथ आएको आँधीका कारण खाली गराइँदै क्यालिफोर्नियामा हालै आएको आँधी बेहरीमा परी 12 जनाको मृत्यु।